नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सुशासन र समृद्धिको अभियानलाई दृढतापूर्वक अघि बढाउने प्रधानमन्त्रीको भनाई। सरकारले गरेका राम्रा काम जनतामा पुर्याउन सांसदहरूलाई निर्देशन। व्यवस्था परिवर्तनसँगै जनताको अवस्थामा पनि परिवर्तन भएको ओलीको दाबी। महिलालाई पुरुष र अधिकार दिलाउन एमाले लागिरहने प्रतिबद्धता।
अवस्था पहिलेभन्दा तुलनै गर्न नसक्ने गरी राम्रो भएको छ।
राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने कंग्रेसको निर्णय। नयाँ सरकार बनाउने धन्दामा कंग्रेस नलाग्ने महामन्त्री शर्माको भनाई।
बाँकी व्यवस्था आफै भइहाल्छ। अहिले त्यसका लागि हतार गर्न जरुरी छैन।
सरकार र निजी क्षेत्रबीच सहकार्य नभई आर्थिक विकास नहुने मन्त्री महासेठको भनाई। लगानी मैत्री वातावरण सृजना गर्ने उद्योग मन्त्रीको प्रतिबद्धता।
हाम्रो वस्तु आज भरमराइरहेको स्थितिमा।
बचतकर्ताको रकम अपचलन गरी पर्वतका दुई सहकारीका व्यवस्थापक विदेशमा बेपत्ता। सर्वसाधारणको 55 करोड रुपैयाँ जोखिममा। र आयोजक झापा 11लाई पेनाल्टी सुट आउटमा हराउँदै चर्च बोइज झापा गोल्ड कपको फाइनलमा उपाधिका लागि एपीएफसँग प्रतिस्पर्धा गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री दाहालको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नयाँ गठबन्धन सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको अभियानलाई दृढतापूर्वक अघि बढाउने बताएका छन्। शनिबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा बोल्दै अध्यक्ष दाहालले सरकारको अभियानलाई पूरा गराउने गरी पार्टीको तर्फबाट मन्त्री चयन गरिएको पनि बैठकमा बताएको संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिए। बैठकमा प्रधानमन्त्री दाहालले सरकारले अघि बढाएका राम्रो कामको सन्देश जनतामा पुर्याउन पनि पार्टीका सांसदहरूलाई निर्देशन दिएका थिए।
राजनीतिक स्थिति के हो त्यसका बारे सँगसँगै अहिले जो नयाँ सहमति र सहकार्यका साथ अगाडि जाने गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले मन्त्रीमण्डलको पुनर्गठन गर्नुभएको छ, त्यसको मर्म के हो र अब हामी कसरी अगाडि जाने हो भन्ने बारेमा नै मुख्य रूपमा आफ्नो सङ्घीय संसदीय दललाई स्पष्ट पार्ने विषयवस्तु थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले यो बारेमा स्पष्टताका साथ सबै विषयवस्तुहरू राख्नुभयो।
संसदीय दलको बैठकले प्रधानमन्त्रीको विश्वासको मत लिने कार्यक्रम र फागुन 29 गते हुने राष्ट्रिय सभा अध्यक्षको निर्वाचनमा आफ्नो दलका सांसदहरूलाई अनिवार्य उपस्थित हुन व्हिप जारी गर्ने निर्णय गरेको छ। बैठकले संसदमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त तथा प्राथमिकताका विषयमा नयाँ सत्ता गठबन्धनमा आबद्ध दलहरूसँग छलफल गरेर संसदमा छलफल अघि बढाउने निर्णय पनि गरेको छ। बैठकमा प्रधानमन्त्री दाहालले गठबन्धन दलबीच छलफल गरेर फागुन 30 गते प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने तयारी भइरहेको पनि बताएको नेताहरूले जनाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले व्यवस्था परिवर्तन भएसँगै जनताको अवस्थामा परिवर्तन भएन भन्ने कुरा सही नभएको बताएका छन्। मोतीदेवी स्मृति केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले अहिले विगतमा भन्दा तुलना नै गर्न नसक्ने गरी जनताको अवस्था राम्रो भएको तर्क गरेका हुन्। उनले अहिले 40% हाराहारीमा महिला जनप्रतिनिधिहरू रहेको उल्लेख गर्दै विगतमा त्यस्तो थियो भनी प्रश्न समेत गरे। अध्यक्ष ओलीले जनताको अवस्थालाई पूर्ण रूपमा राम्रो बनाउने गरी काम गर्ने जिम्मेवारी आफूहरूको काँधमा रहेको पनि बताए।
रेस्ट्रिक्सन लाग्ने खालको कुनै पनि कुरा हुनु हुँदैन र त्योभन्दा बढी पनि हुन सक्ने ठाउँ चाहिँ खोल्नुपर्छ, न्यूनतम 33%। अब सामान्यतया सशक्तिकरणको बाटोबाट यसलाई बढाउँदै लगेर बराबरी पुर्याउनुतिर जानुपर्छ। अवस्था परिवर्तन भएको छ, अवस्था फेरिएको छ, अवस्था पहिलेभन्दा तुलनै गर्न नसक्ने गरी राम्रो भएको छ। यसलाई अझ पूर्ण रूपमा राम्रो अवस्थामा पुर्याउने हाम्रा अगाडि जिम्मेवारी छ।
अध्यक्ष ओलीले महिलाहरूलाई सशक्तिकरणको बाटोबाट पुरुष सरह अधिकार दिलाउने कुरामा आफ्नो पार्टी लागिपर्ने प्रतिबद्धता पनि जनाए। नेपाली कंग्रेसले राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा आज बसेको पदाधिकारीको बैठकले अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको हो। कंग्रेसले विपक्षीमा रहेका अन्य दलसँग पनि राष्ट्रिय सभाको अध्यक्षमा सहयोग खोज्न छलफल गर्ने निर्णय पनि गरेको छ। उम्मेदवारको चयन भने राष्ट्रिय सभाका सदस्यको बैठकपछि गर्ने कंग्रेसले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता समीकरण फेर्नु अघि नेता कृष्णप्रसाद सिटौलालाई राष्ट्रिय सभा अध्यक्षमा ल्याउने कंग्रेसको तयारी थियो, तर अहिले दाहालले कंग्रेसबाट पटक पटक घात भएको निष्कर्षसहित गठबन्धन फेरेपछि सिटौलाको सम्भावना टुङ्गिएको छ। राष्ट्रिय सभाका निवर्तमान अध्यक्ष गणेश प्रसाद तिमिल्सिना 6 वर्षे कार्यकाल सकेर विदा भएपछि अध्यक्ष खाली रहेको छ। नयाँ गठबन्धन बनेपछि राष्ट्रिय सभाको अध्यक्षमा माओवादीले पाउने सहमति भइसकेको छ। राष्ट्रिय सभामा वर्तमान सत्ता गठबन्धनको बहुमत रहेको छ। माओवादी केन्द्र राष्ट्रिय सभाको ठूलो पार्टी हो। माओवादीका राष्ट्रिय सभामा उपाध्यक्षसहित 17 सांसद छन्। राष्ट्रिय सभामा मनोनित नारायण प्रसाद दाहाल पनि माओवादीका नेता हुन्। त्यस्तै वर्तमान सत्ता गठबन्धनमा रहेका एमालेका 10, एकीकृत समाजवादीका 8 र जनता समाजवादी पार्टीका 3 सांसद रहेका छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कंग्रेस नयाँ सरकार बनाउने धन्दामा नलाग्ने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री शर्माले कंग्रेस अब घर घरमा पुगेर देउसी खेली नयाँ सरकार बनाउने धन्दामा नलाग्ने बताएका हुन्। उनले कंग्रेस अब जनताका मुद्दाहरू लिएर खरो रूपमा उत्रने पनि बताए। महामन्त्री शर्माले कंग्रेसबाट सरकारमा गएका केही मन्त्रीहरूको भूमिका चित्त बुझ्दो नभएको कुरा कंग्रेस आफैले भने पनि प्रधानमन्त्री दाहालले मन्त्री फेर्नुको सट्टा हतार गरेर नयाँ गठबन्धन बनाएको आरोप समेत लगाए।
यहाँ यसो बेला बेला देउसी खेल्न गएको समाचारहरू आउँछ, विभिन्न दलहरूमा गएको आउँछ, यो धार्नी पुर्याउनतर्फ लागौँ भन्ने कुरो खालको पनि आउँछ। यति मात्रै सोच्दा भइहाल्यो नि। कमरेड प्रचण्डले अलि अघि पोहोर एमालेलाई धोका दिनुभयो, अहिले हामीलाई धोका दिनुभयो। हाम्रो प्रमुख सचेतकले संसदमा भने जस्तै धोका खानेहरू सबै कुनै दिन एउटा पोइन्टमा आयो भने बाँकी व्यवस्था आफै भइहाल्छ। अहिले त्यसको लागि हतार गर्न जरुरी छैन।
महामन्त्री शर्माले चालु अधिवेशन मार्फत विद्यालय शिक्षा विधेयक पारित हुनुपर्ने पनि बताए। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नयाँ सत्ता समीकरणले पार्टी सिद्ध्याउने अभियान टुटेको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले देशभित्र र बाहिरका केही शक्तिले एमाले सिद्ध्याउने प्रयोजनका लागि बनाएको कंग्रेस नेतृत्वको आपराधिक गठबन्धन टुटाएर नयाँ समीकरण बनाउन आफूहरू सफल भएको बताएका हुन्। उनले नयाँ सत्ता समीकरणलाई मिसन 84 पूरा गर्न सहयोगीको रूपमा प्रयोग गर्ने योजना समेत सार्वजनिक गरे। उपाध्यक्ष पोखरेलले नयाँ सत्ता समीकरण मार्फत मुलुकको व्यथितितर्फ गइरहेको राजनीतिलाई सही दिशामा ल्याउन सक्दो कोसिस गर्ने प्रतिबद्धता पनि जनाए।
एमालेको विरुद्धमा एउटा आपराधिक गठबन्धन बन्यो, षड्यन्त्रपूर्ण गठबन्धन बन्यो, अराजनीतिक गठबन्धन बन्यो। त्यो गठबन्धनले के गर्यो भने एमालेलाई सिद्ध्याउने कुरा गर्यो। एमालेलाई सिद्ध्याउने चुनावभन्दा अगाडि सिद्धान्त विपरीत, कार्यक्रम विपरीत, योजना विपरीत के गर्यो भन्दा गठबन्धन खडा भयो। त्यो गठबन्धनले एमालेलाई सिद्ध्याउने योजना बनायो।
वरिष्ठ उपाध्यक्ष पोखरेलले मुलुकलाई सही बाटोमा अघि बढाउनको लागि भ्रष्टाचार विरोधी अभियानमा जुट्न पार्टीका नेता कार्यकर्तालाई आग्रह समेत गरे। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नयाँ गठबन्धनलाई दायाँ बायाँ गर्ने छुट नभएको बताएका छन्। आज एक विज्ञप्ति सार्वजनिक गर्दै उनले वाम लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिनु सकारात्मक भएको भन्दै उनले अब देशमा विद्यमान समस्या समाधानमा एकजुट भएर लाग्नुपर्ने बताएका हुन्। जनचाहना र मुलुकको आवश्यकतालाई प्रतिबिम्बित गर्दै वाम लोकतान्त्रिक शक्तिहरूको नयाँ सरकार बनेकाले यो सरकारमा आफ्नो पार्टी पनि सहभागी बनेको उनको भनाइ छ। नयाँ सरकार बन्दा आम जनतामा नयाँ आशाको सञ्चार भएको छ।
मुलुकका वामपन्थी, देशभक्त, लोकतान्त्रिक, प्रगतिशील र समाजवादी शक्तिहरू समेत यो सरकारप्रति सकारात्मक देखिएको उनले उल्लेख गरेका छन्। नेता खनालले गठबन्धनको सरकारलाई असफल पार्न दक्षिणपन्थी शक्तिहरू चलखेल र षड्यन्त्रमा लागेको टिप्पणी समेत गरेका छन्। उनले नयाँ गठबन्धन भत्काउन विभिन्न पार्टीमा तानाबाना बुनिँदै गरेको दावी गरेका छन्। चुनौती बढे पनि यसले वर्तमान गठबन्धनलाई अझ एकताबद्ध हुन र अग्रगमनकारी नीति लिएर अघि बढ्न थप मद्दत गर्ने उनको तर्क छ। सरकारलाई जनताको अवस्था परिवर्तन गर्ने गरी काम गर्ने उनको सुझाव छ। जनताको गुनासो सम्बोधनका लागि सरकारले श्रमजीवी, भूमिहीन, गरिब र सुकुम्बासी जनताका समस्याहरू समाधान गर्न भूमि सुधार गर्नुपर्ने, कृषि उत्पादनलाई व्यापक बनाउने, कृषि क्रान्तिलाई अघि बढाउनु पर्ने, मुलुकलाई राष्ट्रिय औद्योगिकीकरणको दिशामा अघि बढाउनु पर्ने उनले सुझाव दिएका हुन्। राष्ट्रिय मुक्ति क्रान्ति अभियानको सुरुवात गरेका नेता राजेन्द्र महतोले गठबन्धन सरकारबाट नेपाली जनतालाई केही पनि प्राप्त नहुने बताएका छन्। जनकपुरधाम विमानस्थलमा शनिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता महतोले अहिलेको गठबन्धन पनि लुटतन्त्र मचाउनको लागि भएकाले नेपाली जनताले केही पनि प्राप्त गर्न नसक्ने दावी गरेका हुन्। उनले बहुल राष्ट्रिय राज्य नबनेसम्म नेपाल सम्पूर्ण नेपाली जनताको देश बन्न नसक्ने जिकिर समेत गरे।
जुनसुकै गठबन्धन सरकार आए पनि उही हो कि जनताले केही पाउने होइन, जनताले अधिकार पहिचान पाउने होइन, जनताको समृद्धि विकास हुने होइन, लुट चल्ने हो, भ्रष्टाचार चल्ने, त्यही त भइरहेको हो।
नेता महतोले मधेस केन्द्रित दलहरूबीच एकता भन्दा पनि अधिकारवादी तथा पहिचानवादीहरू एकीकृत हुन आवश्यक रहेको पनि बताए। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले कमलबहादुर शाह नेतृत्वको सरकार आजै छोड्न आफ्ना प्रदेशसभा सदस्यहरूलाई निर्देशन दिएकी छन्। पार्टी अध्यक्षसँग कुनै सरसल्लाह नै नगरी शुक्रबार मध्यराती सरकारमा किन गएको भन्दै पार्टी अध्यक्ष चौधरीले संसदीय दलका नेता घनश्याम चौधरीलाई आजै सरकार छोड्न निर्देशन दिएकी हुन्। उनले आफ्नो पार्टी नयाँ गठबन्धनमै रहेको बताइन्। अहिले नागरिक उन्मुक्तिका संरक्षक रेशमलाल चौधरी र पार्टी अध्यक्ष रञ्जिताबीच सरकारमा जाने वा नजाने बारे विवाद देखिएको छ। नागरिक उन्मुक्तिका 7 जना प्रदेशसभा सदस्यमध्ये शुक्रबारको सरकार विस्तारपछि 3 जना मन्त्री र 1 जना राज्यमन्त्री भएका छन्। शुक्रबार मध्यराती मुख्यमन्त्री शाहले उन्मुक्तिका संसदीय दलका नेता घनश्याम चौधरीलाई आर्थिक मामिला मन्त्री, रञ्जिताको नजिक मानिएका खुशीराम चौधरीलाई बिना विभागीय मन्त्री र इन्द्रा गिरीलाई भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्रीमा नियुक्त गरेका थिए। उन्मुक्तिका रामेश्वर चौधरीसहित अहिले 4 जना सरकारमा गएका छन्। कुल 53 सदस्यीय प्रदेशमा नेपाली कङ्ग्रेसका 18, माओवादी केन्द्रका सभामुख सहित 11, एमालेका 10, नागरिक उन्मुक्तिका 7, एकीकृत समाजवादीका 4, राष्ट्रिय राप्रपाका 1 र 1 स्वतन्त्र सदस्य छन्। रौतहटको मौलापुरमा आयोजित मदानी महोत्सव सम्पन्न भएको छ। नेपाल सरकारको पर्यटकीय गन्तव्यमध्येको एक मौलापुर नगरपालिका 5 पतौरामा रहेको पुरातात्विक महादेव मन्दिरको प्राङ्गणमा आयोजित महोत्सव सम्पन्न भएको हो। महोत्सवमा चर्चित भारतीय अभिनेता गोविन्दा लगायतले आफ्नो प्रस्तुति दिएका थिए। मौलापुर नगरपालिकाले प्रत्येक वर्ष पतौरा महादेव मन्दिरमा मदानी महायज्ञको आयोजना गर्ने गर्दछ। पतौरामा जग्गा उत्खनन गर्दा 11औं शताब्दी अघि निर्माण भएका शिव मन्दिर फेला परेपछि स्वदेशी तथा विदेशी पुरातात्विकविदहरूलाई स्थलगत अध्ययन पश्चात सो स्थानमा मदानी महायज्ञको सुरुवात गरिएको थियो। कर्णाटकालभन्दा पहिलेको अवशेषहरू भेटिएपछि पुरातत्व विभागको टोलीले सो स्थानमा उत्खनन गरेको थियो। आम आदमी पार्टीका अध्यक्ष प्रभु शाहले ऐतिहासिक धरोहर पतौरा महादेव मन्दिरलाई विश्व सम्पदा सूचीमा राख्न सरकारले पहल नगरेको गुनासो गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कालीकोटको नरहरिनाथ गाउँपालिका 8 लालु ठाडा बाटोमा बिजुलीको पोल ढल्दा करेन्ट लागेर 2 जनाको मृत्यु भएको छ। एक महिना अघि राष्ट्रिय प्रसारण लाइन पुगेको लालुमा आज बिहान घर नजिकै पोल ढल्दा करेन्ट लागेर नरहरिनाथ 8 लालुका 43 वर्षीय केशव थापा र 25 वर्षीय गङ्ग थापाको घटनास्थलमै मृत्यु भएको हो। केशव स्थानीय मङ्गलासैनी माविका शिक्षक हुन् भने गङ्ग कृषक रहेको स्थानीयले बताएका छन्। बिजुलीको पोल व्यवस्थित नगरिएकाले ढलेर ज्यान गएको बताइएको छ। नेपालको प्रसुति तथा स्त्रीरोग क्षेत्रकी अग्रणी विशेषज्ञ प्राध्यापक डाक्टर दिव्येश्वरी मल्लको निधन भएको छ। डाक्टर मल्लको आज बिहान 8:40 90 वर्षको उमेरमा निधन भएको हो। डाक्टर मल्ल केही दिन यता बिरामी थिइन्। मल्ल परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको पूर्व निर्देशक हुन्। प्रसुति गृह अस्पतालमा डाक्टर मल्लले मेडिकल सुपरिन्टेन्डेन्ट, डेपुटी डाइरेक्टरदेखि डाइरेक्टर हुँदै अध्यक्षको जिम्मेवारी समेत सम्हालेकी थिइन्। मल्लको जन्म सन् 1934 सेप्टेम्बर 19मा काठमाडौँमा भएको थियो। मल्लका केही पुस्तक समेत प्रकाशित छन्। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व गृहमन्त्री रामबहादुर थापाले एमालेसँगको सहयात्रामा बनेको गठबन्धन सरकार नयाँ ढङ्गबाट अघि बढ्ने बताएका छन्। शनिबारदेखि गुल्मीको सदरमुकाम तमघासमा सुरु भएको लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपाल लुम्बिनी प्रदेश कमिटिको दोस्रो अधिवेशनमा बोल्दै उपाध्यक्ष थापाले सातवटै प्रदेशमा चाँडै नै सरकार परिवर्तन हुने बताएका हुन्। उनले गठबन्धन सरकारले स्थानीय तहदेखि प्रदेश र केन्द्रसम्म विकास र समृद्धिको अभियान अघि बढाउने दावी पनि गरे।
पार्टीले विकासका ठोस योजनाहरू अगाडि बढाएको छ। अब छिट्टै एउटा बजेट अधिवेशन पनि अब सुरु हुँदैछ। अहिले अधिवेशनमा संसदमा अहिले यो प्री बजेटमा छलफल सुरु भएको छ। देशको विकास कसरी गर्ने, विकासका योजनाहरू कसरी निर्माण गर्ने, यो बहस अहिले सुरु भएको छ।
उपाध्यक्ष थापाले देशलाई आर्थिक सङ्कटबाट मुक्त गर्न विकासको आन्दोलन चलाउनु पर्ने पनि बताए। उनले एमाले तय गरेको मिसन 84 को अभियानलाई सफल बनाउन आदिवासी जनजातिहरूको निर्णायक भूमिका रहने पनि बताए। कार्यक्रममा एमाले स्थायी कमिटी सदस्य भानुभक्त ढकालले एमाले सत्ता र पदका लागि भन्दा पनि राष्ट्रिय सङ्कट समाधान गर्न नयाँ गठबन्धन गरेर सरकारमा गएको दावी गरे। नेपाली कंग्रेसका नेता एवं पूर्व राजदूत दीप कुमार उपाध्यायले उत्तरी छिमेकीको चाहना अनुसार बनेको वर्तमान गठबन्धनको सरकार लामो टिक्न नसक्ने बताएका छन्। पूर्व राजदूत उपाध्यायले कपिलवस्तुको तौली हवामा पत्रकारहरूसँग कुरा गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सत्ता मोहका कारण पटक पटक गठबन्धन टुटेको भन्दै यस्तो प्रतिक्रिया दिएका हुन्। उनले प्रधानमन्त्री दाहालले जस्तो चलखेल गर्ने घटनालाई सदाको लागि अन्त्य गर्न संविधान संशोधन मार्फत समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्नेमा जोड दिए।
संविधानले नै कसैको पनि बहुमत नहुँदाखेरि चुनाव पश्चात हुने सामान्य कुरा थियो। चुनाव पहिलेको गठबन्धन हामी कति कुरा सुन्थ्यौँ, यो 5 वर्ष जान्छ अघिल्लो दिनसम्म पनि भन्दै थियो, तर त्यस्तो भएन। जबकि यो संविधानको विशेषता नै त्यही हो। अब हेर्नु होला, झन्झन जसरी पहिले मान्छे अब मन्त्रीहरू झन् हल्लाउँदै गएर विपक्षमा भोट हालेर सरकार खस्थे नि, त्यो घटना फेरि दोहोरिन्छ।
कंग्रेस नेता उपाध्यायले पार्टी सभापति शेरबहादुर देउवा र उनका निकटस्थ केन्द्रीय नेताहरूले एमाले अध्यक्ष ओलीको चाहनालाई व्यवस्था गरेको परिणाम नै वर्तमान नयाँ गठबन्धनको सरकार बनेको दावी समेत गरे। नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको गीत पल पल बगिरहेछु सार्वजनिक भएको छ। शनिबार काठमाडौँमा एक कार्यक्रमका बीच किराँतीको गीत सार्वजनिक भएको हो। गीतको म्युजिक कम्पोजर शान्तिराम राई, लेखक सुदन किराँती र गायक कन्काइस्ट राई रहेका छन्। सो अवसरमा सांसद किराँतीले यही महिनामा बुद्ध र लुम्बिनी सम्बन्धी गीती भिडियो पनि सार्वजनिक गर्ने बताएका छन्।
बहादुर थापा जो नेपालको जिउँदो सम्पदा हो, संस्कृतिविद, उहाँलाई हामीले सम्मान पनि गऱ्यौँ र मान्छेलाई अलिकति मृत्युले प्रेरित गरोस्। आखिरी मान्छे जन्मिसकेपछि मरिन्छ नै, यो जन्मेपछि र नमरिन्जेलसम्म मान्छेले हरेक समयहरू खेर नफालोस्, जन्मदिन पनि स्वयं आफै सृजनात्मक रूपमा मनाउन प्रेरित गरोस् भनेर खास गरी यो भिडियो हामीले चाहिँ सार्वजनिक गरेका छौँ। र यही जन्मदिनकै महिना पारेर अर्को पनि भिडियो तयार भइसकेको छ, त्यो बुद्ध र लुम्बिनी सम्बन्धमा हो, त्यो पनि छिटै नै सार्वजनिक हुँदैछ।
सांसद किराँतीले कार्यक्रममा संस्कृतिविद भैरव बहादुर थापालाई सम्मान गरेका थिए। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले आम उपभोक्ताको सुरक्षामा ध्यान दिन औषधि विक्रेताहरूलाई आग्रह गरेकी छन्। नेपाल औषधि व्यवसायी सङ्घ काठमाडौँले आज काठमाडौँमा गरेको कार्यक्रममा उनले आम उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने काम नगर्न सचेत गराएकी हुन्। काठमाडौँको धेरैजसो फार्मेसी तथा पोलिक्लिनिकहरूमा म्याद गुज्रिएको औषधि तथा प्रयोगहीन भइसकेका खोपहरू बिक्री गर्ने गरेको पाइएको भन्दै उपप्रमुख डङ्गोलले विक्रेताहरूले उपभोक्ताको विश्वास जित्ने गरी काम गर्नुपर्नेमा जोड दिइन्।
धेरै फार्मेसीमा डेट एक्सपायर्ड औषधि बेचिराख्नु भएको छ। धेरै फार्मेसीमा फार्मेसीको लाइसेन्स लिने व्यक्ति एकजना, औषधि दिने मान्छे अर्को, औषधि दिनकै लागि भनेर पढ्ने व्यक्ति एकजना, अनि अर्को मान्छेले दिँदाखेरि गलत औषधि दियो भने त्यसको रिजल्ट के हुन्छ होला?
उपप्रमुख डङ्गोलले महानगरपालिकाले औषधि व्यवसायीहरूसँग सहकार्य गरेर अघि बढ्न तयार रहेको पनि जानकारी दिइन्। उनले औषधि व्यवसायलाई विश्वास गर्ने वातावरण निर्माणमा पनि सम्बन्धित सबै पक्षले ध्यान दिनुपर्ने आवश्यकता समेत औँल्याए। सार्वजनिक बिदाको दिन पनि बागलुङका केही सरकारी कार्यालय खुले पनि सेवाग्राही भने न्यून पुग्ने गरेका छन्। सेवाग्राहीलाई सर्वसुलभ रूपमा सेवा दिने नीतिअनुसार मालपोत, नापी लगायतका कार्यालय खुलेपछि सेवाग्राही नगण्य पुग्ने गरेका हुन्। अन्य दिनमा सेवाग्राहीको चाप हुने जिल्ला प्रशासन कार्यालयमा बिदाका दिन एकजनाले मात्रै सेवा लिएको तथ्याङ्क छ।
अगाडि चाहिँ समयमा चाहिँ बिदा बाहेकको समयमा चाहिँ नि 50-60 जनाभन्दा बढी चाहिँ आउँथे सेवाग्राही, फोटो खिचाउनको लागि मात्रै भने पासपोर्ट लिनको लागि चाहिँ 100भन्दा बढी हुन्थे सर। तर चाहिँ आज चाहिँ बिदाको समयमा चाहिँ मान्छे न्यून नै छन्।
सार्वजनिक बिदा भनेपछि कार्यालयमा काम हुँदैन भन्ने मानसिकताको कारणले पनि काम गरेको हुन सक्ने मालपोतका कर्मचारीको भनाइ छ।
यसमा आज चाहिँ लगभग सेवाग्राहीहरू अन्य अवस्थामा जुन नियमित रूपमा सेवा प्रवाह भइरहन्थ्यो र यो सार्वजनिक बिदा भनेपछि त अब पक्कै पनि सरकारी कार्यालयहरूमा काम हुँदैन भन्ने कुरो जुन आम पब्लिकहरूमा त्यो जुन बुझाइ छ र यो सेवा प्रवाह हामी गर्छौँ भन्ने यो बुझाइ चाहिँ हामी चाहिँ सर्वसाधारणहरूमा पुर्याउन चाहिँ एउटा आवश्यक छ। त्यो कारणले गर्दा पनि सेवाग्राहीहरूको नभएको अवस्था देखिन्छ।
2080 वैशाखदेखि शनिबार बाहेकका सार्वजनिक बिदाको दिनमा कार्यालय खोलेर सेवा दिन थाले पनि अघिपछि भन्दा सेवाग्राही न्यून आउने गरेको प्रशासन कार्यालयले जनाएको छ।
तुलनात्मक रूपमा भनौँ या एकदम नगण्य रूपमा सेवाग्राहीको उपस्थिति रहेको चाहिँ छ। अरू दिन लगभग 50देखि 100सम्म नागरिकता जानेमा अब आज तपाईँले कुरा गर्नुहुन्छ भने अहिलेसम्म एउटा नागरिकता गएको छ। हामी 1:30 बजे 2 बजेको उसमा छौँ। अब 1 घन्टा आजको हिसाबले 1.5 घन्टा समय बाँकी छ। सेवाग्राहीलाई कुरेर हामी बसिरहेको अवस्था छ।
जिल्ला प्रशासन कार्यालयमा अघिपछि दैनिक रूपमा राहदानी फारम बुझाउन 60 जनासम्म र राहदानी लैजान 100 जनासम्म पुग्ने गरेका छन्। सरकारले ल्याएको सेवाको जानकारी नहुँदा सार्वजनिक बिदामा कार्यालय खोल्ने निर्णय प्रभावकारी भने देखिएको छैन। वर्षौंदेखि देशभरका प्रहरी कार्यालयमा बेवारिसी अवस्थामा रहेका सवारी साधनप्रति सवारी धनी र प्रहरीको समेत चासो नहुँदा त्यसै कबाडी बन्दै गएका छन्। काठमाडौँ उपत्यकाभित्रका तीनवटै जिल्लाका विभिन्न प्रहरी इकाइमा यस्ता सवारी साधनको चाङ रहेको छ। सवारी साधन ट्राफिक प्रहरीले विभिन्न कारबाही गरेर कार्यालयमा ल्याएका हुन्, तर कारबाहीपछि सवारी धनी लिन नआउँदा यस्ता सवारी साधन दिन प्रतिदिन कबाडी बन्दै गएका छन्। ट्राफिक प्रहरी कार्यालयले दैनिक विभिन्न कसुरमा कारबाही गरेका मध्ये मापसे गरेर कागजात नभएका सवारी साधनलाई नियन्त्रणमा लिने गरेको छ। नियन्त्रणमा सवारी साधन भोलिपल्ट वा कुनै दिन सवारी धनीले आवश्यक कागजपत्र पुर्याएर आफ्नो सवारी फिर्ता लग्न सक्छन्, तर केही मानिस यस्ता साधन फिर्ता लिनै नआउँदा सवारी साधन त्यत्तिकै थन्कने गरेका छन्, जसले गर्दा दिन प्रतिदिन प्रहरी हातामा सवारीको चाङ लाग्दै गएको छ। थुपारिएका ठाउँमा कुन र कति सवारी साधन थुपारिएका छन् भन्ने तथ्याङ्क सम्बन्धित कार्यालयसँग छैन। कतिपय सवारी साधनको मुद्दा समयमा किनारा लागेको छैन भने किनारा लागेका मुद्दामा पनि बरामद सामानबारे कुनै उल्लेख नहुँदा बहुमूल्य सम्पत्ति खेर गइरहेको छ।
ब्रह्माण जातिलाई समाजमा हेर्ने नकारात्मक व्यवहारलाई चिर्नुपर्ने धरानमा आयोजित एक कार्यक्रममा सहभागी ब्रह्माण समुदायहरूले बताएका छन्। ब्रह्माण समाज नेपाल धरानले गरेको अन्तर्क्रियामा सहभागीहरूले सदियौंदेखि ब्रह्माणले खेलेको भूमिकालाई पछिल्लो समय समाजले नकारात्मक टिप्पणी गर्ने प्रवृत्ति बढ्दै गएकाले यसलाई चिर्न आवश्यक रहेको बताएका हुन्। समाजमा ब्रह्माण समुदायको जुन मान सम्मान थियो, अहिले केही ब्रह्माण प्रवृत्ति बोकेकाहरूको कारणले समाजमा नकारात्मक टिप्पणी बढ्दै गएको प्रति ब्रह्माण समाजले चिन्ता व्यक्त गरेको छ।
ऊ त फलानु मान्छे मलाई ठिक लागेन, कसरी ठिक लागेन, के गरेछ ब्राह्मण समाजले? एकजुट हुनुपर्ने कहाँ छ, यसो स्रोत जुटाउनु पर्ने कहाँ छ, अब अलिकति दुःख गर्नुपर्ने कहाँ छ, त्यस्तो नगरेर हामीहरू एकअर्कामा आलोचना गरिरहेका छौँ। यो तमाम कुराले गर्दाखेरि हामी पछि परिरहेका छौँ। त्यसो हुँदा हामीले सधैँभरि जुटौँ, सधैँभरि राम्रो काम गरौँ।
बाहिर निक्लिसकेपछि यो बाहुनले यसो गर, त्यो बाहुनले यसो गर भनेर त्यही मानिसले जसले पूजा गरेर नमस्कार गरेको छ, खुट्टामा ढोएको छ, त्यसले नै हामीले ढोकाबाट बाहिर निक्लेपछि यसो गर्छ। हामी जबरजस्ती त्यो घरमा गएका होइनौँ, उसैले हामीलाई जजमानी गर्न बोलाएको हो, उसका पितृ तार दिनलाई, उसको ग्रह काट दिनलाई हामीलाई बोलाएको हो। तर हामी त्यो घरबाट निक्लिसकेपछि हामीलाई टपरे बाहुनदेखि लिएर यावत कुराहरू भन्छ।
धार्मिक नेता।
कार्यक्रममा सहभागीहरूले ब्रह्माण समाज एकजुट भएर जातीय भेदभावलाई अन्त्य गर्दै आफूभित्र नै शुद्धिकरण गरेर जानुपर्ने बेला आएको पनि बताए। उनीहरूले ब्रह्माणहरूलाई गर्ने दुर्व्यवहारको निन्दा समेत गरेका थिए। अबको पालो एभिन्युज एट बिजनेस। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकार र निजी क्षेत्रबीच सहकार्य नभएसम्म आर्थिक क्षेत्रमा फड्को मार्न नसकिने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाल तयारी पोसाक उद्योग सङ्घको 29औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उपप्रधानमन्त्री महासेठले देश बनाउने जिम्मा निजी क्षेत्र र सरकार दुवैको भएको बताएका हुन्। उनले अर्थतन्त्र सबल बनाउन सबै राजनैतिक दलहरूको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्दै अबका दिनमा अर्थतन्त्रमा थप सुधार आउने दावी समेत गरे।
गाडी जाँदाखेरि ड्राइभरलाई धेरै डिस्टर्ब गर्यो भने पनि गाडी एक्सिडेन्ट हुने सम्भावना हुन्छ। त्यसैले गाडी बसभित्र बस्ने प्यासेन्जरहरू पनि यो बस कसरी सुरक्षित ठाउँमा पुग्नुपर्छ त्यो जिम्मेवारी लिनुपर्छ र त्यसमा अलिकति सचेत हुनुपर्छ। आशा गरौँ अब हिजोभन्दा अलिकति सुधार हुँदै अगाडि बढ्नेछ। हेरौँ हामी अगाडि कतिसम्म बढ्न सक्छौँ।
कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सम्मेलनका लागि सरकारले कानुनमा रहेका समस्याहरूलाई फास्ट ट्र्याकबाट सम्बोधन गर्नुपर्ने बताए। मन्त्री भण्डारीले निजी क्षेत्रको मनोबल बढाएर लगानी मैत्री वातावरण सृजना गर्न सरकार तयार रहेको पनि बताए।
विश्व बजार प्रतिस्पर्धामा हामी हाम्रा वस्तुहरू, हाम्रो सेवामा समस्या कहाँनिर हो? हामीले जनशक्ति मात्रै पठाउने, तर हाम्रो वस्तु आज धर्मराइरहेको स्थितिमा, हाम्रो वस्तुले बजार नपाइरहेको स्थितिमा यसको गम्भीरतापूर्वक, निर्ममतापूर्वक कारणको खोजी गर्नुपर्ने आजको स्थिति छ।
नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले अर्थतन्त्रको एजेन्डामा राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्ने बताए। उनले निजी क्षेत्रका आर्थिक एजेन्डामा सबै राजनीतिक दलले प्रतिबद्धता जनाउनुपर्ने पनि जिकिर गरे।
अहिले यो प्रतिनिधि सभामा चाहिँ प्रतिनिधित्व गर्ने सबै दलका चाहिँ प्रतिनिधित्व सबैजनालाई प्रतिनिधित्व हुने गरी एउटा चाहिँ हामीले प्रोग्राम गर्न लागेको चाहिँ छौँ, जहाँ हाम्रा आर्थिक एजेन्डाहरूलाई सबै राजनीतिक दलले एकबद्धताको रूपमा वास्तवमा त्यो प्रतिबद्धतालाई चाहिँ सबैजनाको सहमति होस् भन्ने हिसाबले हामी अगाडि बढाउँदैछौँ।
अध्यक्ष ढकालले सरकारले बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट बिपा छिटो पास गर्न आवश्यक रहेको बताए।
आयातले धानेको अर्थतन्त्रमा निर्यातको यो सम्भावना बहिल्याउनु प्रक्रिया गरेको छु।
बचतकर्ताको रकम ठगेर विदेश फरार भएका सहकारी सञ्चालकहरूलाई रेड कर्नर नोटिस जारी गरिदिन पीडितले प्रशासनसँग गुहारेका छन्। पर्वतको कुस्मा स्थित तपाई हाम्रो सहकारी संस्था, ग्रामीण विकास सहकारी संस्था र माता पाथीभरा सहकारी संस्थाका सञ्चालकहरू बचतकर्ताको पैसा हिनामिना गरेर अमेरिका, अस्ट्रेलिया लगायत मुलुक पुगेको भन्दै उजुरी दिएका हुन्। बचत हिनामिना गरेका सहकारी सञ्चालकहरूलाई पक्राउ गरी लगानी उठाएर बचत फिर्ता गराउन सहकारी पीडितहरूको माग रहेको छ।
प्रहरीले लिएको पनि भरपाई हुन्छ उता।
भूमिका यहाँ भएका सदस्य सबै परे, त्यहाँ फेरि भएको जम्मै अध्यक्षमुखी भएको थियो, यो केही भएको थिएन।
यस्तो हो, सदस्य भनेको यस्तो कि त्यो कार्य समितिका सदस्य मात्रै परे, सेयर सदस्य त छन् नि त।
सेयर सदस्यहरू त छन्, कार्य समितिका सदस्य सबै परे यहाँ, उनी फरारै छन्, यहाँ चाहिँ मुद्दा छन्। अब त्यहाँ इमेजमा परिरहेको थिएन, त्यहाँ तिनीहरूलाई थाहा हुने भयो। हाम्रा त सेयर सदस्यहरू सबै बाहिर भयो, सेयर सदस्य मात्र भयो, ती अध्यक्षले एकमुखी भएर चलाएको।
सहकारी सञ्चालक र कार्यसमितिको भरमा हुँदा बचतकर्ता र सेयरधनीले रकम कहाँ कसरी खर्च भएको छ भन्ने जानकारी समेत पाएका छैनन्। पर्वत प्रहरीले सहकारी ठगी गरेर भागेकालाई प्रक्रिया पुर्याएर डिफ्युजन नोटिस र रेड कर्नर नोटिस जारी गर्ने पहल भइरहेको जनाएको छ।
35 दिनभित्र उहाँहरू अदालतमा हाजिर हुनु भएन भने थप 15 दिन उसको फेरि थप 15 दिनको नोटिस जारी गर्छ। 15 दिनपछि पनि उहाँ चाहिँ हाजिर हुनु भएन भने एउटा चाहिँ डिफ्युजन नोटिस भन्ने हुन्छ सुरुमा।
ए त्यसो गरेको छ नि पहिले।
डिफ्युजन भनेको देशभित्र कहीँ छ भने आइजा भनेको हुन्छ, होइन? डिफ्युजन पछाडि पनि उहाँ आउनु भएन भने फेरि अब त्यसपछि मात्रै अनि बडो रेड कर्नर नोटिस भन्ने हुन्छ।
ए
रेड कर्नर नोटिस भनेको हजुरको अब डिफ्युजन पछि पनि उहाँ आएन सम्पर्कमा भने अब रेड कर्नर बाहिर छ भने आइजा भनेको हो।
भने बाहिर छ
त्यसपछि आएन भने अनि सिआइबी थ्रु बाहिर गएर सिङ्गापुर जहाँ छ त्यहाँबाट चाहिँ हामी जसलाई पक्राउ गर्ने।
समय लागिरहेछ।
समस्यामा रहेका सहकारीहरूले विशेष साधारण सभा गरेर बचतकर्ताको रकम फिर्ताको प्रक्रिया थाल्न प्रशासनले आग्रह गरेको छ। विशेष साधारण सभा गरेर लगानी उठाउने बचतकर्ताको रकम फिर्ता गराउने प्रक्रिया थाल्न प्रशासनले निर्देशन दिएको हो।
ऋण असुली र बचत फिर्ता त्यति मात्र काम गर्ने, अब अरूमा त्यति मात्र काम गर्ने गरी समिति गठन गर्नु।
यसको त्यो इमेजको हाम्रोमा।
पर्वतमा 3 सहकारीका सञ्चालकहरूले बचतकर्ताको 55 करोड रुपैयाँ रकम ठगी बिगो दावी गरिएको छ, जसमा 34 जना फरार रहेका छन् भने 6 जना पक्राउ परेर पूर्वपक्षका लागि कारागार चलान भएका हुन्। अबको पालो कृषि खबर। दुध उत्पादकलाई लामो समयदेखि भुक्तानी नदिएको दुग्ध विकास संस्थान डीडीसीले चालु आर्थिक वर्षमा नाफा कमाएको छ। 6 वर्षदेखि घाटामा रहेको डीडीसी यो चालु आर्थिक वर्ष 2080-81 को 6 महिनामा नाफामा गएको हो। चालु आर्थिक वर्ष 2080-81 को साउनदेखि पुस मसान्तसम्म डीडीसीले 5,15,05,194 रुपैयाँको नाफा देखाएको छ। डीडीसीले साउनदेखि पुससम्ममा 1 अर्ब 94 करोड 49 लाख आम्दानी गरेको छ भने 1 अर्ब 88 करोड 77 लाख रुपैयाँ खर्च गरेको देखिएको छ। गत आर्थिक वर्ष 2079-80 मा डीडीसी 49 करोड 51 लाख 40 हजार रुपैयाँ घाटामा थियो। गत आर्थिक वर्षमा 3 अर्ब 65 करोड 66 लाख 60 हजार रुपैयाँ आम्दानी गरेको थियो भने 4 अर्ब 15 करोड 18 लाख 1 हजार रुपैयाँ खर्च गरेको थियो। डीडीसी 6 वर्ष अघि अर्थात् आर्थिक वर्ष 2074-75 मा 4 करोड 75 लाख रुपैयाँ नाफा गरेको थियो। त्यसपछि लगातार घाटामा गइरहेको थियो। कैलालीको गेटामा रहेको मत्स्य विकास केन्द्रमा माछाका भुरा उत्पादनमा समस्या भएको छ। जीर्ण संरचनाका कारण माछाका भुरा उत्पादनमा समस्या भएको हो। वर्षौं अघि निर्माण गरिएका ह्याचरी पोखरी जीर्ण हुनुका साथै भुरा राख्न नयाँ पोखरी निर्माण नहुँदा माछाका भुरा उत्पादन गर्न समस्या भएको हो। 20 बिघा जमिनमा फैलिएको मत्स्य विकास केन्द्रमा 42 पोखरीमा माछाका भुरा उत्पादन हुँदै आएको थियो। यहाँ प्रारम्भमा 7 प्रकारका माछाका भुरा राख्ने पोखरी निर्माण गरिएका थिए, तर झण्डै 5 दशक वर्षअघि निर्माण गरिएका ह्याचरी पोखरीको मर्मत गर्न सकिएको छैन। मत्स्य विकास केन्द्र हाल ह्याचरी, फिङ्गर र फ्राई माछाका भुरा उत्पादन गर्दै आएको छ। मत्स्य विकास केन्द्रले गत आर्थिक वर्षमा 3 करोड 20 लाख ह्याचरी भुरा उत्पादन गरिएकोमा चालु आर्थिक वर्ष 2080-81 मा 4 करोड ह्याचरी भुरा उत्पादन गर्ने लक्ष्य छ। मत्स्य विकास केन्द्रले 1 लाख भुरा 2500मा बिक्री गर्दै आएको छ। केन्द्रमा उत्पादित माछाका भुरा सुदूरपश्चिमका 9वटै जिल्लासहित बाँके, बर्दिया लगायत जिल्लामा बिक्री गरिँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो avenue जाट sports. Church boys United छैठौं चरणको झापा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। आज झापाको बिर्तामोड स्थित डोमालाल राजवंशी खेल मैदानमा भएको सेमिफाइनलमा आयोजक झापा 11 एफसीलाई पेनाल्टी सुटआउटमा 4-3ले हराउँदै चर्च बोइजले फाइनलमा स्थान सुरक्षित गरेको हो। निर्धारित 90 र अतिरिक्त 14 मिनेटमा गोल नभएपछि खेलको छिनोफानो पेनाल्टी सुटआउटमा भएको थियो। पेनाल्टी सुटआउटमा चर्च बोइजका लागि सुरज जिउ ठकुरी, विजय भुजेल, अबयोमी अलुवा सेउन फुकुनले र गोलकिपर तथा कप्तान दीप कार्कीले गोल गरे। चर्च बोइजका सर्ज डिकाको प्रहार झापाको गोलकिपर सुदीप लिम्बुले बचाए। झापाका लागि आदित्य साक्य, विवेक पौडेल, आशिष चापागाईले गोल गरे भने प्रदीप बुढाथोकीको प्रहार पोस्टमा लागेर फर्कियो। विदेशी खेलाडी मार्क जुनियर ह्यारिसनको प्रहार गोलकिपर दीप कार्कीले बचाए। फाइनल खेलको player of the match church बोइजका goalkeeper Deep Karki बने। अब चर्च बोइजले उपाधिका लागि सोमबार विभागीय टोली एपीएफसँग प्रतिस्पर्धा गर्नेछ। शुक्रबार भएको पहिलो सेमिफाइनलमा त्रिभुवन आर्मीलाई 1-0ले हराउँदै एपीएफ फाइनलमा पुगेको थियो। प्रतियोगिताको विजेताले 13 लाख तथा उपविजेताले 7 लाख रुपियाँ प्राप्त गर्नेछन्। यसैगरी विधागत तर्फका खेलाडीले 25,000 प्राप्त गर्ने आयोजकले जनाएको छ। हङकङ विरुद्धको T20 अन्तर्राष्ट्रिय खेलमा नेपाल 73 रनले पराजित भएको छ। घरेलु टोली हङकङले प्रस्तुत गरेको 213 रनको विशाल लक्ष्य पछ्याउने क्रममा नेपाल 16.4 ओभरमा 139 रनमा समेटिएको हो। नेपालका लागि विनोद भण्डारीले सर्वाधिक 42, कप्तान रोहित पौडेलले 30 तथा आरिफ शेखले 38 रनको योगदान दिए। 3 विकेटको क्षतिमा 117 रनको अवस्थामा रहेको नेपालले 22 रन बनाउँदा बाँकी 7 विकेट गुमाएको हो। नेपाललाई सस्तोमा समेट्न एजाज खानले घातक बलिङ गर्दै 4, एहसान खानले 3 विकेट लिए। अतिक इकबाल र नसरुल्ला राणाले एक एक विकेट झारे। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको हङकङले 20 ओभरमा 6 विकेटको क्षतिमा 212 रन बनाएको थियो। हङकङको लागि बाबर हायातले 110 रनको शतक इनिङ खेले। एजाज खानले अभिजित 21, ओपनर मार्टिन कोटजीले 31, अन्सी राथले 39 रन बनाए। नेपालका लागि आकाश चन्दले 3 तथा आरिफ शेख, प्रतीश जीसी र राशिद खानले एक एक विकेट लिए। त्रिकोणात्मक श्रृङ्खला खेल्नको लागि नेपाली टोली बिहिबार हङकङ गएको थियो। नेपाल, हङकङ र पपुवा न्युगिनी बीच यही फागुन 27 गतेदेखि त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिज हुँदैछ। त्यसअघि नेपालले आज हङकङसँग मैत्रीपूर्ण खेल खेलेको हो। त्रिकोणात्मक सिरिजमा नेपालले पहिलो खेल फागुन 27 गते हङकङसँग र दोस्रो खेल फागुन 29 गते पपुवा न्युगिनीसँग खेल्नेछ। फागुन 30 गते त्रिकोणात्मक सिरिजको फाइनल खेल हुनेछ। नेपाली राष्ट्रिय टिमका फरवार्ड अन्जन विष्ट बङ्गलादेशी शीर्ष डिभिजनको क्लब फोर्टिस एफसीमा अनुबन्ध भएका छन्। अन्जनले बङ्गलादेशको शीर्ष श्रेणीको football league Bangladesh premier league खेल्ने तय भएको हो। नेपालका लागि संयुक्त रूपमा सर्वाधिक 13 गोल गरेका अन्जनलाई फोर्टिसले अनुबन्ध गरेको हो। फिफा विश्वकप र एएफसी एसिया कपको संयुक्त छनौट अन्तर्गत बहराइन विरुद्धको खेलपछि अन्जन फोर्टिस क्लबमा समावेश हुने बताइएको छ। क्लबका म्यानेजर रासदुल इस्लामले विष्टको आगमनले क्लबको लागि फाइदा पुग्ने बताएका छन्। फोर्टिस एफसी 9 खेलबाट 12 अङ्कसहित 10 टोली सम्मिलित लिगको अङ्क तालिकामा 5औं स्थानमा छ। सन् 2014मा फिलिपिन्स विरुद्ध खेल्दै नेपालका लागि डेब्यू गरेका उनले नेपालका लागि 61 खेल खेलेका छन्। 25 वर्षीय फरवार्ड अन्जनले नेपालका लागि हरि खड्का र निराजन रायमाझीसँगै सर्वाधिक 13 गोल गरेका छन्। अबको पालो खास खास खबर। कास्कीको पर्चे आसपास केन्द्रबिन्दु बनाएर आज बिहान भूकम्पको धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बिहान 7:30 बजे 4 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का आसपासका जिल्लामा पनि महसुस गरिएको थियो। सिराहाको गोल बजारमा आफ्नै घरभित्र हत्या गरिएको अवस्थामा एक महिलाको शव फेला परेको छ। गोल बजार नगरपालिका 6 का महेन्द्र कुमार शाहकी श्रीमती करिब 35 वर्षीय अनिता कुमारी शाहको धारिलो हतियार प्रयोग गरी हत्या गरिएको अवस्थामा शव फेला परेको हो। प्रहरीले घटनामा संलग्न भएको आशंकामा मृतकका श्रीमानसहित अर्का एक पुरुष र दुई महिलालाई नियन्त्रणमा लिएको छ। मलेसियामा लुकेर बसेको विश्वासमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राईलाई नेपाल झिकाउन सरकारले कूटनैतिक पत्र पठाएको छ। पोखरा स्थित सूर्यदर्शनसहित देशभरका आधा दर्जन बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा मुद्दा दर्ता भए लगत्तै उनी फरार छन्। मुटुलाई ढाकेर बसेको बाक्लो झिल्लीको कारण मुटुको कार्यक्षमतामा कमी आएका एक बिरामीको नोबेल मेडिकल कलेजमा सफल शल्यक्रिया गरिएको छ। मोरङ सुन्दर हरैचा 10 का एकजना बिरामीको सर्जन डाक्टर लोकेश यादव तथा डाक्टर प्रमाण शर्मा नेतृत्वको शल्य चिकित्सक टोलीले बिरामीको पेरियोकार्डिएक्टोमी नामक शल्यक्रिया गरेको हो। मिडिया टाइकुन रुपर्ट मर्डोकले 92 वर्षीय रुपर्टले 67 वर्षीय अवकाशप्राप्त रुसी मलेकुलर बायोलोजिस्ट जुकोभासँग पाँचौं बिहे गर्ने भएका छन्। उनको बिहे यही वर्ष क्यालिफोर्निया राज्यको भाइनयार्डमा हुने बताइएको छ। उनले फक्स एन्ड न्युज कर्भको अध्यक्ष पद गत वर्ष छोडेका थिए। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रह्यो। आज राति एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।